चौतारीमा राजा,
आधुनिक नेपालका राजाहरू।
चौतारीमा रानी।
राष्ट्र निर्माता भनेर पढिएका पृथ्वीनारायण शाह सन् 1743मा गोर्खाको राजा भएपछि विशाल नेपालको जग बसेको विश्वास गरिन्छ। पृथ्वीनारायण शाह 1723को जनवरी 7मा जन्मेका थिए भने उनी 52 वर्षको उमेरमा 1775 जनवरी 11मा बितेका थिए। उनको शासनकाल 1766 सेप्टेम्बर 25मा सुरु भएर उनको जीवनकाल चलेको थियो। पृथ्वीनारायण शाह राजा नरभूपाल शाहका जेठा छोरा थिए। पृथ्वीनारायण शाहको निधनपछि उनका छोरा प्रताप सिंह शाह जनवरी 11 1775मा राजा बनेका थिए। प्रताप सिंह शाह राजा बनेको 2 वर्ष पनि नबित्दै नोभेम्बर 17 1777मा 26 वर्षको उमेरमा बितेका थिए। त्यसपछि प्रताप सिंह शाहका छोरा रणबहादुर शाहलाई राजा बनाइएको थियो। राजा बन्दा रणबहादुर शाह 2 वर्ष पनि भएका थिएनन्। रणबहादुर शाहले आफ्ना छोरा गिरवान युद्ध विक्रम शाहलाई राजा बनाएर मार्च 8 1799मा राजगद्दी परित्याग गरेका थिए। राजा बन्दा गिरवान युद्ध विक्रम शाह 17 महिनाका मात्र थिए। पछि रणबहादुर शाहलाई उनकै भाइले सन् 1806 अप्रिल 25मा 30 वर्षको उमेरमा हत्या गरेका थिए। गिरवान युद्ध विक्रम शाहको पनि 19 वर्षको कलिलै उमेरमा निधन भएको थियो सन् 1816 नोभेम्बर 20मा। त्यसपछि उनका छोरा राजेन्द्र विक्रम शाह नेपालका राजा नियुक्त भएका थिए। सन् 1816 नोभेम्बर 20मा राजा हुँदा राजेन्द्र विक्रम शाह पनि 3 वर्ष पनि पुगेका थिएनन्। राजेन्द्र विक्रम शाहले पनि आफ्ना हजुरबुवा रणबहादुर शाहले जस्तै सन् 1847 मे 12मा राज्य परित्याग गरेर आफ्ना छोरा सुरेन्द्र विक्रम शाहलाई राजा बनाएका थिए। डिसेम्बर 3 1813मा जन्मेका राजेन्द्र विक्रम शाह 1881 जुलाई 10मा 67 वर्षको उमेरमा बितेका थिए। उनका छोरा सुरेन्द्र विक्रम शाह अक्टोबर 20 1829मा जन्मेका थिए भने उनको राज्यकाल 1847 मे 12मा सुरु भएको थियो। उनी मे 17 1881मा 51 वर्षको उमेरमा निधन हुँदासम्म नेपालका राजा थिए। सुरेन्द्र विक्रम शाहको निधनपछि उनका छोरा पृथ्वी वीर विक्रम शाह राजा बनेका थिए। 1875 अगस्त 18मा जन्मेका पृथ्वी वीर विक्रम शाह सन् 1911 डिसेम्बर 11सम्म नेपालका राजा भएका थिए। उनको निधनपछि उनका छोरा त्रिभुवन वीर विक्रम शाह कलिलै उमेरमा नेपालको राजा बनेका थिए। सन् 1906 जुन 30मा जन्मेका त्रिभुवन सन् 1911 डिसेम्बर 11मा नेपालको राजा बनेका थिए। उनको राज्यकालमा नै राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्र स्थापना भएको थियो। त्यसबीचमा 2 महिना उनका नाति ज्ञानेन्द्र वीरविक्रम शाह नेपालको राजा बनेका थिए। तर ज्ञानेन्द्रलाई विश्वका कुनै पनि राष्ट्रले समर्थन नगरेको हुनाले गद्दी त्याग गरेर भारत निर्वासित भएका त्रिभुवन नेपाल फर्केपछि उनी फेरि नेपालको राजा भएका थिए। उनी 1955 मार्च 13मा 48 वर्षको उमेरमा निधन नभइन्जेल नेपालको राजा रहेका थिए। त्रिभुवनको निधनपछि उनका छोरा महेन्द्र वीरविक्रम शाह नेपालको राजा नियुक्त भए। सन् 1920 जुन 11मा जन्मेका महेन्द्र 1955 मार्च 14बाट नेपालको राजा बनेका थिए। महेन्द्रको मृत्यु सन् 1972 जनवरी 31मा भएको थियो। त्यसपछि उनका जेठा छोरा वीरेन्द्र वीरविक्रम शाह नेपालको राजा बने। सन् 1944 डिसेम्बर 28मा जन्मेका वीरेन्द्रको सन् 2001 जुन 1मा भएको राजदरबार हत्याकाण्डमा निधन भयो। त्यसपछि उनका जेठा छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको राजा नियुक्त गरियो। उनी राजा नियुक्त हुँदा नै दरबार हत्याकाण्डको कारणले ब्रेन डेड थिए र उनको होस आउनु अगावै उनको निधन भयो जुन 4 2001मा। त्यसपछि नेपालका राजा भए ज्ञानेन्द्र वीरविक्रम शाह। सन् 1946 जुलाई 7मा जन्मेका ज्ञानेन्द्र सन् 2008 मे 28मा राजतन्त्र समाप्त हुँदासम्म नेपालको राजा थिए।
चौतारीमा राजा भेटियो, चौतारीमा रानी।
यी थिए आधुनिक नेपालका 12 जना राजाहरू।
यो भिडियो नेपालको इतिहास सिरिजको एउटा भाग हो।